सीसीटीभीमा देखिएको तपाईँहरू नै हो?
त हामी नै हो।
तपाईँहरू नै हो। के छ, तपाईँहरू कहाँ जानुभएको थियो अनि कहाँ पुगेर फर्किँदै गर्दाखेरि हो?
त्यो फर्केको।
हजुर नमस्कार, यहाँको नाम?
नमस्कार, बमप्रसाद देवान हो,
यहाँलाई चाहिँ चैनपुरे पनि भन्दो रहेछ।
चैनपुर पनि भन्छ,
ए किन तपाईँको घर चैनपुर हो पहिला?
चैनपुरै हो।
ए अहिले कहाँ छ तपाईँको बसाइ?
यो पथरी विशाल चोक।
विशाल चोक।
हजुर, मजदुरी।
तपाईँ के काम गर्नुहुन्छ? मजदुरी।
हजुर, ठेला कुदाइन्छ।
ठेला कुदाउनुहुन्छ। कहिलेदेखि?
भयो 12-13 वर्ष भयो।
12-13 वर्ष भयो।
हजुर,
अब तपाईँको चाहिँ अस्ति भर्खरै प्रहरीले चाहिँ सीसीटीभी फुटेजमा तपाईँ र तपाईँको साथीको नाम के हो?
शेर्पा हो,
शेर्पा हो। दुईजनालाई चाहिँ सीसीटीभी फुटेजमा देखिएको छ भन्ने कुरा आएको थियो। त्यो सीसीटीभीमा देखिएको तपाईँहरू नै हो?
त हामी नै हो।
तपाईँहरू नै हो। के छ, तपाईँहरू कहाँ जानुभएको थियो अनि कहाँ पुगेर फर्किँदै गर्दाखेरि हो?
त्यो फर्केको होइन, आलु काइलाकोमा आलु झार्यौँ 25 बोरा है, अनि लसुन झार्यौँ 6 बोरा है, अनि चौरिनी कान्छीको 4 बोरा भनौँ न, 1 बोरा करेला, 1 बोरा भेन्डी, 2 बोरा बोडी झारेको हो हामीले। त्यो चाहिँ त्यहाँबाट काटेर आउँदाखेरि झलक्क देखेको हो हामीले, झस्स मात्रै देखेको हो।
ए तपाईँहरूले चाहिँ त्यहाँनिर सेतो बोरामा चाहिँ लामो सेतो बोरा जस्तो देखिएको थियो, त्यो चाहिँ लास हो कि भन्ने आशंका आएको थियो, त्यो खासमा के थियो?
भेन्डी थियो, भेन्डी हो, अनि त्यो टोकरीमा चाहिँ करेला
भेन्डी थियो, करेला।
हो
त्यति बेला पनि तपाईँ र तपाईँको साथी दुवैजना हुनुहुन्थ्यो?
थियौँ।
दुवैजना हुनुहुन्थ्यो। के छ
साथीले यसो टर्च लाउँदाखेरि मान्छेको सक जस्तो लाग्यो, देखिहाल्यो झलक्कै होइन। त्यहाँबाट चाहिँ हामी लागेको,
त्यहाँ मान्छे लडिरहेको देख्नुभयो तपाईँहरूले?
झलक्कै देखे जस्तो लाग्यो।
ए तपाईँहरूले झारेको पनि त्यहीँ छेउको गोदाममा हो कि?
गोदाममा आलु काइलाको गोदाममा झारेको हामीले।
ए त्यहाँ गएर के छ, केही हेर्नुभयो? त्यो लासहरू हेर्नुभयो तपाईँहरूले?
हेऱ्यौँ न हामीले त परैबाट हेरेको, टाढैबाट उँधो जाँदाखेरि।
अनि यो कुरा कसैलाई सुनाउनु भयो कि भएन?
कुरा भनेको एक दुईवटा कुरा चाहिँ त्यो चिया पसलमा गरेको हो, अनि त्यहाँबाट चिया खाएर मासतिर डाँडामा गएर एकजना दुईजना साथीले यसो झलक्क कुरा गरियो, त्यहाँदेखि चाहिँ गरिएन।
कति बजेको कुरा हो यो?
यो 4:48को कुरा हो, बिहान।
4:48 को बिहान। तपाईँहरू सधैँ कति बेला आउनुहुन्छ काममा?
काममा अब फोन गऱ्यो भने 4:30मा हिँड्छौँ। अब उहाँ पर्खिँदा ओर्दा अब उहाँ गाडी आएर मात्रै हामी पस्ने हो, जाने हो भित्र। आएन भने अब त्यो माथि नै रोडमै बस्ने हो।
ठेलामा चाहिँ तपाईँहरूले के के सामानहरू ओसार पसार गर्नुहुन्छ?
सब्जी अब अहिले देख्नुभयो नि त, काँक्रा बोकेको देख्नुभयो नि अहिले, अब भारी लोड गरेको देख्नुभयो होइन, त्यस्तै हो हाम्रो कामै, त्यही हो मात्रै।
हो, कामै त्यही हो तपाईँको।
हजुर,
अनि तपाईँलाई चाहिँ प्रहरीले कहिले लगेको थियो?
बुधबार
बुधबार लगेर सोधपुछ गर्यो।
गऱ्यो, अनि बिहिबार पनि गयौँ।
के के सोध्यो खासमा प्रहरीले?
अब त्यही हो, अब दमकदेखि आएको पत्रकारको गाडीमा होइन, आलु आयो, त्यही झार्यौँ, त्यो आलु काइलाकोमा त्यही हो।
पत्रकारको गाडी भन्नाले त्यहाँ आउनुभयो?
होइन, आलु त्यहाँ झारेको, उसको गाडी दमकदेखि आयो कि, अनि आएर त्यहाँ हामीले आलु काइलाकोमा झारेको हो।
गाडी कस्तो गाडी?
सेतो गाडी छ।
सेतो गाडी छ।
हजुर,
अनि तपाईँहरूले चाहिँ त्यो जब त्यहाँ देख्नुभयो, तपाईँले छुट्याउन सक्नुहुन्थ्यो कि हुँदैन थियो त्यो मान्छे चाहिँ मान्छे हो या महिला हो भनेर चिन्नु भएन?
हामी चिन्दैनौँ मान्छे त, चिन्दैनौँ त्यो। अब कहाँ के बस्छ के गर्छ त्यो हामीलाई थाहा भएन। गरेको छैन, कहिले पनि गरेको छैन। यत्रो अब 12-13 वर्ष बस्यो भनौँ, अब 35 सालदेखि बसेको, अब त्यस्तो काम त गरिएको छैन अझैसम्म।
तपाईँहरूले चाहिँ कसैलाई देख्नुभयो त्यतातिर त्यो सीसीटीभी फुटेजमा चाहिँ हेर्दाखेरि?
त्यो अब मान्छे चाहिँ हिँड्यो, मान्छे चाहिँ चिनिएन, त्यो चाहिँ हो, हिँड्दै थियो मान्छे चिनिएन।
अरू मान्छेहरू पनि हिँड्दै थियो, चिन्नु भएन। अनि तपाईँहरूले चाहिँ त्यो देखिसकेपछि चाहिँ चिया पसलमा गएर कुरा गर्नुभयो, कतिजना जतिले सुने तपाईँको कुरा?
एक दुईजनाले सुन्यो,
उनीहरूले चासो देखाएर त्यहाँसम्म हेर्न गयो कि गएनन् त?
गयो होला, अब त्यो थाहा भएन हामीलाई।
त्यसपछि तपाईँहरू आफ्नै काममा लाग्नुभयो।
आफ्नै काममा लाग्यो, आफ्नै धुनमा।
हुन्छ, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद।